लिम्बू, धरान 12, हाल हङकङमा कार्यरत व्यवसायी। सँगसँगै अब यो हाम्रो मेको 3 र 4 मा हुन गइरहेको नेपाल फेस्ट 2025 को हाम्रो एस अफ स्पेस अर्गनाइजेसनको सल्लाहकार। साथै यसमा छोटकरीमा हामीले के भन्नुपर्छ भने यो हाम्रो कार्यक्रम एउटा सम्पूर्ण नेपालीत्वको लागि हाम्रो कल्चरल एक्सचेन्जको कार्यक्रम रहेको छ। त्यसमा हामी यो समयलाई मिलाएर हामी हाम्रो मेयर साहबलाई निमन्त्रणा गर्नको लागि यहाँ आएको छौँ। जहाँसम्म लाग्छ हाम्रो कल्चरल एक्सचेन्जको रूपहरूदेखि लिएर हाम्रो भेटघाटको रूपहरूदेखि लिएर त्यहाँ धेरैवटा कार्यक्रमहरूमा हामी सहभागी हुन सक्छौँ। त्यसको मूल उद्देश्य भनेको के हो भन्दाखेरि धरानलाई हामीले कुन एङ्गलबाट सपोर्ट गर्न सक्छौँ, त्यसको एउटा मूल उद्देश्य त्यहाँ छ। त्यसलाई हामीले सम्पूर्ण नेपालीहरूलाई, धरान मात्रै नभनौँ, हामी सम्पूर्ण नेपाली, किन नेपाल फेस्ट 2025 हो, हामी सम्पूर्ण नेपालीलाई आह्वान गरेका छौँ। सँगसँगै कल्चरल एक्सचेन्ज भएको नाताले हामी त्यहाँ भएका चाइनिज, गोरा इत्यादि हरेक त्यहाँ जति पनि छन् उहाँहरूसँग कल्चरल एक्सचेन्ज हो। हामी नेपाली हामीले बसेर के गरिरहेछौँ, हाम्रो कल्चर के हो हामीले देखाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि नेपाल फेस्ट 2025 यो आउँदो मे 3 र 4 तारिक AXA Wonderland Kowloon भन्ने ठाउँमा हाम्रो कार्यक्रम हुँदैछ। 2 दिने कार्यक्रम हो, फेस्टिभल कार्यक्रम। त्यसैले गर्दाखेरि यही तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले सम्पूर्ण मिडिया कर्मीहरूलाई धन्यवाद दिँदै तपाईँहरूले पनि यो कुरामा सपोर्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
त्यो जस्तो त्यो कार्यक्रमको लागि चाहिँ यता कि मेयरज्यूलाई तपाईँले निमन्त्रणा गर्न आउनुभएको आज?
हजुर, अलिक सुनिनँ।
त्यो प्रोग्रामको लागि चाहिँ मेयरज्यूलाई निमन्त्रणा गर्न आउनुभएको?
हजुर, उहाँलाई निमन्त्रणा मात्रै होइन, प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न आएको, हस्तान्तरण गर्न पनि चाहन्छु।
ए हुन्छ हुन्छ, thank you thank you. त्यो चाहिँ मैले बसेर लिएँ है। ल thank you. मेरोबाट पनि खिचिदिउँ एउटा, यो के अरे एकदम ऐतिहासिक मोमेन्ट हो यो है।
हजुर हजुर।
ल सर आउनुहोस् तपाईँ पनि। ल ल thank you. ल ल यो पनि सर आउनुहोस् तपाईँ अब यो
Thank you. यो पनि हजुर हजुर,
तपाईँ यता आउनुहोस्।
दुईजना रङमञ्च एउटै भयो।
यति पनि लिएँ। ल ल ल thank you so much.
ल thank you thank you.
हुन्छ के अरे बस्नु हजुर, बस्नु। ठिक छ, यो खुसी लाग्यो। अब त्यही हो, यो के अरे एउटा उद्देश्यका साथ विदेशतिर पनि अब जाने काम सुरु गरेका छौँ हामीले।
हजुर
अस्ति युके पनि गइयो, अनि त्यही हो यो के अरे त्यहाँ हामीले एउटा ठुलो काम गरौँ कि भन्ने लागेको छ। विशेष त्यही उद्देश्य हो मेरो चाहिँ। त्यो अवसरमा अब यहाँ मैले यो के अरे फेस पनि हेर्न पाउने भएँ, खुसी छु म त त्यसको लागि।
धन्यवाद।
अब भनेपछि 2 to 3 weeks लाग्दो रहेछ भिजा एप्लिकेसनमा।
हजुर
ठिक छ। के अरे जाँदाखेरि चाहिँ त्यही त धेरैको चाहिँ नजाउँ कि भन्ने लाग्यो, 4-5 दिनको। यहाँ हाम्रो फेरि अलिकति के अरे काम पनि धेरै हुन्छ होइन, अनि के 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 भइरहन्छ र।
हजुर हजुर सर। हजुर सर।
6 दिनसम्मको कार्यतालिका हुनसक्छ होला।
जाँदा एक कति घन्टा लाग्दो हो त्यहाँ पुग्न?
4 घन्टा 30, 4.5 घन्टा म्याक्सिमम्
ए त्यतिमा पुगिहाल्यो,
पुगिन्छ काठमाडौँबाट,
पुगिन्छ।
तर नजिकै रहेछ, ठिकै रहेछ।
4.5 घन्टा।
यहाँदेखि उता युके जाँदा चाहिँ कतार पुग्नै त्यति लाग्ने, त्यहाँदेखि फेरि उता झन् टाढो रहेछ।
हजुर, एक दिनै जस्तो लाग्छ सर।
युकेदेखि उता झन् टाढो रहेछ।
यहाँ त तपाईँको बिहानको फ्लाइटमा हिँड्नु भने त बेलुका आइपुगिहालिन्छ।
ए
4:30 त्यहाँ भयो, अब तपाईँको डोमेस्टिक फ्लाइटमा आइहाल्यो।
डोमेस्टिक मिलायो आयो है।
म अस्ति त्यसरी नै आएको।
त्यहाँ त नेपालीहरू थुप्रै हुनुहुन्छ।
हजुर, थुप्रै हुनुहुन्छ।
हुन्छ सर, अत्यन्तै खुसी लाग्यो, म आउँछु होइन।
हुन्छ हुन्छ।
अब म त्यो के के पासपोर्टको कपीहरू दिनुपर्नेहरू भन्ने आएको छ,
हजुर हजुर।
हजुर,
त्योहरू दिउँला। दिँदा त्यो चाहिँ कसलाई दिउँला, दिनुपर्ने हो?
हाम्रो अफिसियल हाम्रो
मलाई अफिसियल सबै मैले नै ह्यान्डल गरिरहेको छु।
अफिसियल्ली ह्यान्डल गर्नु
तपाईँले
ए तपाईँ चाहिँ यहाँ कहाँ हुनुहुन्छ सर? धरानै?
म चाहिँ यहाँ धरान 12, तर मेरो बसाइ हङकङ नै हो।
12। ए भनेपछि मैले तपाईँको नम्बर लिनुपर्ने हो,
म हजुर होइन,
तपाईँको कार्ड छ नि, कार्ड छ।
कार्ड छ त्यो ल्याउनुहोस् त।
म एउटा सानो कामले आएको थिएँ, त्यसले गर्दा अफिसियली म तपाईँलाई भेट्न आएको।
ए ठिक छ ठिक छ। अब हङकङको याद गरौँ हुने भयो है।
तपाईँलाई
हुन्छ, हस् हस्, thank you, thank you.
अग्रिम शुभकामना, हङकङको यात्रा सफल।
Agni Prasad Limbu.
हजुर,
एस अफ स्पेसकोबाट पनि शुभकामना, धरान हङकङ मञ्चकोबाट
धरान
धरान हङकङ मञ्च।
पनि शुभकामना। Welcome to
हुन्छ हुन्छ, ठिक छ,
welcome to Hong Kong.
Hong Kong.
ठिक छ। हाम्रो यहाँको नम्बर चाहिँ कति हो?
हाम्रो नम्बर
हजुर, मेरो यो
यहाँको नम्बर पनि मलाई यहाँ छ होला नि तपाईँसँग टेम्पोररी नम्बर।
यहाँको नम्बर छ,
कहिले फिर्नुहुन्छ तपाईँ चाहिँ?
म 19 तारिक, 19 भनेको आज 9।
19 भनेपछि आज 9 है, आज 9, 9 मार्च, 19 दिन 10 दिन छ।
हजुर,
तपाईँ कति? 98
यो 9701
ए
8436
8436 92।
92।
हुन्छ सर, म कल गर्छु यहाँलाई, त्यो मेरो डकुमेन्ट्सहरू के के छ है, त्यो हात पारिदिन्छु है सर।
हजुर, हुन्छ,
ल हुन्छ, खुसी लाग्यो हजुर है।
हुन्छ, thank
हस्,
हजुर, thank you.
you है, thank you sir.
लसुमनी, हुन्छ, हस्, thank you.
ल मेयर साहब एकदम आभार।
हुन्छ हुन्छ, ठिक छु म पनि आभारी छु।
हामी धरान
अब हामी तिनजनै फर्किहाल्छौँ, त्यसो भएर यो छिटो
हस्। ए
सबै हामी उतै हो,
हामी तिनजनै हौँ, दुईजना
ए
तिनैजना हङकङ हो।
हामी हङकङ मञ्चको प्रतिनिधि भयौँ, उहाँ चाहिँ एस अफ स्पेस।
अँ अँ यहाँबाट नि।
एस अफ स्पेस।
हजुर हजुर हजुर, हुन्छ सर है, thank you so much.
ल हस् हस्, thank you, thank you, हस् हस्, thank you.
Thank you.
लागि सामाजिक विकासको लागि एउटा संस्थागत तरिकाले समन्वय गरिरहेको छु, जुन चाहिँ अब धरान हङकङ मञ्च एज अ सचिव, त्यस्तै हाम्रो
सदस्य
सहसचिव अहिले हाम्रो रबिन तामाङ सदस्य एकदमै सक्रिय हुनुहुन्छ।
सदस्य।
हामीले उताबाट चाहिँ खास गरेर हङकङमा हङकङेली नेपालीहरू धराने विशेष गरेर एकदम हाम्रो मेयर साहब साधारण अहिले उहाँको परिचय छैन, विश्वव्यापी रूपमा विश्ववासी नेपालीहरू बिचमा चाहिँ उहाँको जुन चाहिँ नेतृत्व लिनुभएको छ, एउटा नेतृत्वसहित अब जनतालाई प्रत्यक्ष अप्रत्यक्ष भन्दा पनि सिधै अब प्रत्यक्ष नै अब जनतालाई लाभ हुने गरी, देशलाई विकास हुने गरी खास गरेर आज धरान विकासको उयसमा अहोरात्र खटिरहेको यो साधारण आँखाले हेर्न सकिँदैन, यसलाई साधारण सामान्य मानिँदैन। त्यो मैले मात्र होइन, पुरै हङकङवासी नेपालीहरूले धरानीहरूले बुझिरहेको छ। तसर्थ अब साक्षात्कार एउटा हामीले चाहिँ भेटघाट कार्यक्रम होइन राखेको छौँ, जसलाई चाहिँ अब हाम्रो मात्रै नभइकन पूर्ण अब हङकङवासी नेपालीहरू सबैको यो भावना चाहना त्यो भएकोले गर्दा हामी हात खुट्टा आँखा बनेर आएर यसो मेयर साहबसँग चाहिँ एउटा निमन्त्रणा प्रस्तुत गरेको छौँ।
रमेश सर, त्यसै गरी मेयर हर्क साम्पाङज्यूलाई भेट्नुको मेन उद्देश्य चाहिँ के हो, ठ्याक्कै भनिदिनुहोस् न।
मेन उद्देश्य अघि त्यसैमा भएको विकास समृद्धि, धरानको समृद्धि र विकाससँग जोडिएको छ, प्रत्यक्ष जोडिएको त्यही हो। अर्को त अब अन्तत उहाँको परिचयसँग सम्पूर्ण हङकङेली नेपालीहरू धरानीहरू उहाँलाई अब भेटघाट साक्षात्कारको लागि आतुर भन्दा पनि अति आतुर हुनुहुन्छ।
मेयर साहब कहिले जाँदै हुनुहुन्छ हङकङ?
मेयर साहब यो लगभग यो 2-3 हप्ता अथवा धेरैमा 1 महिना हुनसक्छ।
एक महिनापछि हङकङ जाँदै हुनुहुन्छ?
त्यो पनि अब पछि अब कन्फर्म म भनेको छुइनँ अहिले, त्यसमा नि हाम्रो छलफल हुनेछ।
हजुर। कति दिनको बसाइ हुनेछ हङकङको मेयर साहबको?
3 दिनदेखि 6 दिन अथवा यही बिच हुनसक्छ।
हङकङको कुन कुन सिटीमा कार्यक्रमको सेड्युल छ सर?
हाम्रो सिटी हङकङ भनेको सायद यो झापा जिल्लामै भन्नुपर्दा झापा जिल्ला जतिको मात्रै होला, त्यही पनि
हजुर हजुर।
देश।
सिटीहरू देशै, त्यही भएर त्यहाँको अब कन्सुलेटहरूदेखि लिएर तीभित्रको डिस्ट्रिक्ट उयोहरू म्यानेजिङ गर्ने त्यहाँ काउन्सिलरहरूदेखि लिएर अन्य विभिन्न अब त्यस्तै त्यस्तै अब
हजुर।
वेस्ट काउलुनमा कार्यक्रम छ।
वेस्ट काउलुन वेस्ट त्यो उहाँले बताउनुहुन्छ। त्यो कार्यक्रमको बारेमा भन्दाखेरि नि उहाँको प्रश्न चाहिँ को कोसँग चाहिँ साक्षात्कार हुनुहुन्छ साधारण व्यक्तिहरू बाहेक भन्नु खोज्नु भएको हो उहाँले।
उहाँ
त्यसको लागि चाहिँ अब डिस्ट्रिक्ट काउन्सिलरहरूदेखि लिएर अन्यत्र अब हाम्रो जति पनि त्यहाँ आबद्ध हुनुहुन्छ यो अफिसियल्ली प्रमुखहरू, उहाँहरूसँग पनि भेट गराउने र त्यस्तै अब त्यता पनि अब डिस्ट्रिक्ट ह्यान्डल गर्नेहरूदेखि लिएर आफ्नो ओहदामा बसेकोहरू अब मैले नाम बताएँ भने तपाईँहरूलाई अलिकति उयो हुन्छ, अब चाइनिजमा छ नाम होइन, वङ चिङ सुङ इत्यादिहरू छ होइन।
होइन, ठिक छ, ठिक।
उहाँहरूसँग पनि उहाँको उताको अब त्यो प्रेजेन्ट गर्ने रिप्रेजेन्ट गर्ने पदाधिकारीहरूसँग पनि भेट हुनेछ। साथै जनतासँग त सिधै भइगयो।
हस्, हुन्छ, हस् त, धन्यवाद, हस् सर, हस्।
हस्, धन्यवाद।